वृश्चिक राशि।
सूर्य अष्टम भावमा पुगेका छन्, जुन भाव छ रहस्य, अन्त्य, परिवर्तन, रिक्स, मृत्युतुल्य अवस्था र गहिरो मनोविज्ञानको भाव। सूर्य यहाँ हुँदा केही गोप्य सत्यहरू बाहिर आउन सक्छन्। मानसिक रूपमा तपाईमा ठूलो ट्रान्सफर्मेसन हुने सङ्केत यो महिना देखिन्छ। सरकार सम्बन्धी काममा सतर्कता एकदमै धेरै आवश्यकता छ। कर, इन्सुरेन्स, लोन वा पैतृक सम्पत्ति सम्बन्धी मुद्दा तपाईँको यो महिना उठ्न सक्छ। गहिरो ध्यान वा तन्त्र साधनामा लगाव बढ्न सक्छ। शुक्र षष्ठम भावमा, जुन भाव हो रोग, ऋण, शत्रु र सङ्घर्षको घर। शुक्र यहाँ हुँदा भोग विलासजन्य बानीहरूले हेल्थमा असर पार्न सक्छ। आवश्यकताभन्दा बढी खानपिन खर्च हुन सक्छ। तपाईँ उत्साहमा जे पनि गर्न सक्नुहुन्छ। यथोचित जीवनशैली अपनाउनु भयो भने यसले तपाईँलाई प्रोडक्टिभिटी, तपाईँको लाइफ प्रोडक्टिभ बन्न सक्छ। बुध ग्रह सप्तम भावमा, जुन भाव विवाह, जीवनसाथी, बिजनेस पार्टनर र सार्वजनिक व्यवहारको भाव पनि हो। बुध यहाँ हुँदा तपाईँको बोली व्यवहार र डिसिजन मेकिङमा आकर्षण बढ्न सक्छ। विवाह योग्य व्यक्तिहरूको कुण्डली मेल हुने सङ्केत, कार्यक्षेत्रमा साझेदारीबाट लाभ, प्रेममा म्युचुअल अन्डरस्ट्यान्डिङ बलियो बन्ने समय पनि रहेको छ। चन्द्रमा दशम भावमा, जुन कर्म र प्रतिष्ठाको घर पनि हो। चन्द्र यहाँ हुँदा करियरमा माइन्ड लाग्ने तर निर्णयमा अपडाउन मोड आउन सक्छ। समाजमा तपाईँको छवि बढ्नेछ, तर इमोसनल्ली ब्यालेन्स रहन तपाईँलाई अत्यन्त जरुरी देखिन्छ। मङ्गल ग्रह एकादश भावमा, जुन विस फुलफिलमेन्ट, मित्रलाभ र टिम वर्कको भाव हो। मङ्गल यहाँ हुँदा तपाईँको साहसी योजना र अग्रसरतामा सफल हुने सङ्केत गर्दछ। भाइ बहिनीबाट खासै सपोर्ट पाइन्छ भन्न सकिन्न। समूहगत कार्यमा तपाईँले लिडरसिप गर्नुहुने एकदम धेरै चान्स छ, तर रिसले पुरानो मित्र बिग्रन सक्छ। बुद्धिमानी एकदमै धेरै आवश्यक छ, ख्याल गर्नुहोला। शनि ग्रह चतुर्थ भावमा वक्री भएर बसेको अवस्था छ। मातृभाव, गृहस्थ जीवन र मनस्थिति जाँचिने समय पनि हो यो। घरको रिनोभेसन, आमासँग सम्बन्धित जिम्मेवारी वा रियल इस्टेटमा ढिलासुस्ती हुने गर्दछ। अब यसलाई न्यूनीकरण गर्नका लागि तपाईँले हरेक मङ्गलबार, एभ्री ट्युसडे गणेश भगवानको पूजा गर्नुहोला, 21वटा दुबो चढाउनुहोला, लड्डु चढाउनुहोला र तपाईँले आफूले खानुभन्दा अगाडि खान नपाएकाहरू, भोकाहरूलाई केही खुवाउनुहोला। यसले तपाईँको इनर्जीलाई ब्यालेन्समा ल्याउन एकदमै धेरै मद्दत गर्छ। र हरेक मर्निङ, मङ्गलबार मर्निङ, विशेषतः मङ्गलबार मर्निङ 4 बजेदेखि 5 बजेको बिचमा 108 पटक ओम अम अङ्गारकाय नमः को जप गर्नुहोला।